प्रिय मित्र स्वागतजी कुनै समय राम्रो पत्रकार हुनुहुन्थ्यो, कलम धेरै चलाउनु भयो, मिडियामा काम पनि गर्नुभयो, चलाख हुनुहुन्छ, हँसमुख हुनुहुन्छ, परिस्थिति बुझ्न सिपालु हुनुहुन्छ। आजकल राजनीतिमा दिलचस्पी राखेर सङ्गठन खोल्दा अगाडि बढ्नु भएको छ। हो, तिनै एजेन्डा बोकेर जनतामा जानुहोस्। जनताको बिचमा त्यो एजेन्डा जच छ भने तपाईँलाई जरुर जनताले कुनै पनि तहको अथवा तिनै तहको पार्लियामेन्टमा अथवा स्थानीय चुनाव अथवा स्थानीय निकाय अथवा एक हिसाबले भन्नुपर्दा प्रदेशमा पुर्याइदिन्छ। स्वागतजीको कल्पनाशीलता एकदम राम्रो छ। उहाँले जुन ढङ्गले भावुक तरिकाले जनताको सेवा गर्ने कुरा सोचिरहनु भएको छ, आपको कुरालाई यहाँ अनुसरण गर्ने हो भने त्यो कठोर मेहनत साधना चाहिन्छ, आन्तरिक स्रोत परिचालन गर्नुपर्छ। ती कुराहरू असम्भव होइनन्, त्यो हामीले पनि साकार गर्न सक्नुपर्छ। मात्र जरुरी छ दृढ इच्छा शक्ति, सङ्कल्प र भ्रष्टाचारविहीन नेतृत्व। म स्वागतजीको दर्शन र विचारलाई चाहिँ धेरै हदसम्म प्रशंसा गर्छु। हामी सम्मानजनक ढङ्गले राष्ट्रिय राजनीतिमा आफ्नो बेडो थाम्छौँ र जनताको बिचमा जान्छौँ, खरो उत्रिन्छौँ। हामी बवाल गफ दिँदैनौँ। हामी सेरो फेरो सबै मेरो आकाशै बाँधौँ कि पतालै बाँधौँ, यहाँ पनि हामी नै जित्छौँ, त्यहाँ पनि हामी नै जित्छौँ भनेर हाइपोथेटिकल कुरा गर्दैनौँ। कार्यकर्तामा आत्मविश्वास भरिन्छ, पार्टी सबल सुदृढ बनाएर लगिन्छ। तर यति मात्रै हो कि हामी जति सक्छौँ त्यति भन्छौँ।
पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
अहिले सतहमा देखिएका स्थानीय निर्वाचनमा भाग लिनको लागि तछाड मछाड गरिरहेका पार्टीहरूका चुनावी एजेन्डा हेर्दाखेरि सबै उही बोक्रे राजनीति जस्तो मात्रै लाग्छ होइन, खोस्टो भाषण मात्रै जस्तो लाग्छ। तर एउटा पार्टी स्वागत नेपालजी हुनुहुन्छ अधिवक्ता होइन, अब उहाँको उन्नत लोकतन्त्र पार्टी छ। मैले तपाईँलाई एज अ विश्लेषक मात्रै यो सोध्न खोजेँ, मैले अघि फिलोसोफर पनि भन्नुभयो। स्वागतजीको फिलोसोफी चाहिँ के छ भने जसरी केजरीवालले दिल्लीमा बिजुली, पानी, शिक्षा र स्वास्थ्य फ्री गरे, हामीले जितेको कुनै पनि पालिकामा हामी त्यो फ्री गर्छौँ भनेर उहाँ लाग्नु भएको छ होइन। त्यो सम्भव छ? तपाईँले पनि होइन एउटा मेयरको आकाङ्क्षा कता कता राख्नु भएकै छ जस्तो लाग्छ मलाई होइन। अझै पनि तपाईँ पनि त्यो डिक्लेयर गर्न चाहनुहुन्छ, यदि जिते अथवा मलाई पार्टीले त्यो ठाउँमा पुर्यायो भने म त्यस्तै किसिमका एजेन्डाहरू अगाडि ल्याउँछु भन्न सक्नुहुन्छ?
प्रिय मित्र स्वागतजी कुनै समय राम्रो पत्रकार हुनुहुन्थ्यो, कलम धेरै चलाउनु भयो, मिडियामा काम पनि गर्नुभयो, मेरा पनि कैयौँ इन्टरभ्यूहरू उहाँले नेपाल वानमा लिनुभएको छ। चलाख हुनुहुन्छ, हँसमुख हुनुहुन्छ, परिस्थिति बुझ्न सिपालु हुनुहुन्छ। आजकल राजनीतिमा दिलचस्पी राखेर सङ्गठन खोल्दा अगाडि बढ्नु भएको छ। उहाँलाई म आफ्ना असल एजेन्डाहरू अगाडि सार्नको निम्ति तत्पर हुनुभएकोमा शुभकामना, बधाई, अग्रिम शुभकामना पनि दिन्छु। हो, तिनै एजेन्डा बोकेर जनतामा जानुहोस्। जनताको बिचमा त्यो एजेन्डा जच छ भने तपाईँलाई जरुर जनताले कुनै पनि तहको अथवा तिनै तहको पार्लियामेन्टमा अथवा स्थानीय चुनाव अथवा स्थानीय निकाय अथवा एक हिसाबले भन्नुपर्दा प्रदेशमा पुर्याइदिन्छन्।
नेपाल जस्तो ठाउँमा सम्भावना छ बिजुली, बत्ती, शिक्षा, स्वास्थ्य सबै फ्री गर्नु?
अब उहाँले भन्नुभएको छ, उहाँका केही त्यस्ता खालका स्वप्नदर्शी कार्यक्रम होला, कवि हुनुहुन्छ, हृदय कमलो छ, स्वप्नशील हुनुहुन्छ, स्वप्निल हुनुहुन्छ। जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। रवि लामिछाने भने होइन, फेरि परम्परागत उखान उच्चारण गरे, यहाँ त फेरि गालीको जटारो आइहाल्छ। मैले भन्न खोजेको के भने स्वागतजीको कल्पनाशीलता एकदम राम्रो छ। उहाँले जुन ढङ्गले भावुक तरिकाले जनताको सेवा गर्ने कुरा सोचिरहनु भएको छ, म चाहिँ के मात्रै भन्छु भने म कुनै पनि तहको निर्वाचन लड्दाखेरि वडाध्यक्ष बाहेक अरू कुनै पनि तहको निर्वाचन लड्दा मेरो यही प्रतिबद्धता हुनेछ कि जस्तो पहिला त मैले कुनै पनि सरकारी निकायमा, राजकीय निकायमा गएँ भने सरकारी मोटर चढ्दिनँ, मोटर गाडी। दोस्रो, सरकारी तलब भत्ता 100% गरिबलाई दान गर्छु। मेरो पहिलो काम त्यहाँबाट सुरु हुन्छ। दोस्रो कुरो, जति सकिन्छ त्यति गरिन्छ। अहिले फोस्रो आश्वासन देखाएर अब उही प्रेम गर्ने ताका प्रेमीले जुन तारा झारिदिन्छु भन्छ, पछि बङ्गारा खसालिदिन्छ, झारिदिन्छ भने जस्तो त्यो पुरा नहुने बाचा म गर्दिनँ। तर मलाई जहाँसम्म लाग्छ स्वागतजीले भनेको कुरा आपको कुरालाई यहाँ अनुसरण गर्ने हो भने त्यो कठोर मेहनत साधना चाहिन्छ, आन्तरिक स्रोत परिचालन गर्नुपर्छ। ती कुराहरू असम्भव होइनन्, त्यो हामीले पनि साकार गर्न सक्नुपर्छ। मात्र जरुरी छ दृढ इच्छा शक्ति, सङ्कल्प र भ्रष्टाचारविहीन नेतृत्व। यसको लागि त मनसा वाचा कर्मणा देश र जनताको सेवा गर्ने प्रबल इच्छा हुनुपर्छ।
र यो अठोटको जरुरी पनि छ। म यो अठोटलाई स्वागतजीको नामै स्वागत, उहाँको अठोटलाई स्वागत गर्छु।
जस्तो स्वागतजीहरू जुन एजेन्डा लिएर अगाडि आउनु भएको छ नि, अब तपाईँलाई थाहा छ नेपालका पार्टीहरू त सङ्गठनात्मक तरिकाले धेरै लामो समयदेखि अगाडि बढिरहेको हो।
हजुर, हो,
एक हिसाबले भन्यो भने कर्पोरेट कम्पनीभन्दा चाहिँ होइन, धनी र कर्पोरेट कम्पनीभन्दा चाहिँ विशाल भइसकेको छ, देशै उनीहरूको हातमा छ, संवैधानिक निकायहरूदेखि लिएर सबै कुरामा उहाँहरूको वर्चस्व छ। स्वागत नेपालहरूको जस्तो उदाउँदै गरेको पार्टीले यो इलेक्सनमा कुनै एक ठाउँमा अथवा कुनै न कुनै किसिमको होइन, हिजो लिङ्गदेनले जस्तो जित्न सक्ने सम्भावना रहन्छ?
किप प्यासेन्स। अब म उहाँलाई के भन्न चाहन्छु भने लामो समयसम्म राजनीतिमा धैर्यवान भएर अगाडि बढ्यो भने, किनभने उहाँको पार्टी इस्टाब्लिस भएको पनि त भर्खरै हो, अघिल्लो चुनाव पनि उहाँले फेस गर्नुभएको थिएन।
छैन।
उहाँको राजनीतिमा एक हिसाबले पहिला कम्युनिस्ट आन्दोलनमा कतै हुनुहुन्थ्यो, उहाँ लोकतान्त्रिक आन्दोलनमा लडे भिडेको मान्छे हो, वैचारिक रूपमा उहाँ लोकतान्त्रिक
होइन, एमालेको तपाईँको यो सुखानी काण्ड हुनुभन्दा अगाडि त जङ्गलमा लुकेर बसेका कति नेताहरूलाई उहाँको घरबाट लगेर भुटेको मकै चाहिँ उहाँको आमाले खुवाउनु भएको किस्साहरू सुनाउनुहुन्थ्यो नि।
होइन, ठिक छ, ठिक छ, त्यो होइन राम्रो कुरा हो, त्यो असाध्यै असल कुरा हो। र मलाई जहाँसम्म लाग्छ एक्टिभ राजनीतिमा हामी जस्तो झोला वा सबै चिज बोकेर नहिँडे पनि कलमबाट उहाँ सङ्घर्ष गरेको व्यक्तित्व हो र अहिले पनि उहाँ प्रमुख कार्यकारी निर्वाचित राष्ट्रपति हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ।
तपाईँको पनि एजेन्डा हो
म त्यो एजेन्डामा मेरो पनि सहमति छ। त्यो चाहिँ मेरो एउटा त्यसमा शर्त के छ भने त्यो अगाडि नै उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाएर नक्कली नागरिकता क्यान्सल गर्ने, बोर्डरमा भिसा पासपोर्ट वा पर्खाल लगाउनुपर्छ, नभए रैथानेहरूलाई अल्पमतमा पारेर विदेशी आगन्तुक अथवा शरणार्थीहरूले यो देश कब्जा गर्न सक्छन्, एक कुरा। दोस्रो कुरो म तपाईँलाई के भन्न चाहन्छु भने सबभन्दा महत्त्वपूर्ण कुरो, जस्तो नेपालजित लामा भन्ने एकजना बहुत लोकप्रिय उम्मेदवार हुनुहुन्थ्यो, उहाँ नेकपा एमालेबाट निर्वाचित हुनुभयो 54 सालमा, पार्टी विभाजित भयो। अनि उहाँलाई नेकपा माले, तात्कालीन वामदेव कमरेडको नेतृत्वमा रहेको नेकपा माले पार्लियामेन्टको उम्मेदवार बनायो। उहाँले मलाई भन्नुभयो, हरेक घरमा जानुहुन्छ, नमस्ते लासो जोजोलोपा फ्याफुल्ला भन्दै अभिवादन गर्नुहुन्छ। सबैले ए तपाईँ जस्तो उम्मेदवार बन्न जिताए कसलाई जिताउने भन्छन्, चिया खुवाउँछन्, खुसी बनाउँछन्, माला लगाइदिन्छन्, अबिर लगाइदिन्छन्। उहाँलाई के लागेछ भने अब चाहिँ मैले चुनाव जितेँ है भनेर मक्ख पर्नु भएछ। त्यतिखेर रेडियोमा सुनिन्थ्यो। अब उम्मेदवारले अब उहाँलाई केहीले भनेछन्, ल है स्थिति राम्रो छैन, रेडियोमा सुन्नु पर्ला भनेछन्। झसङ्ग हुनुभयो, रेडियो सुनेको त कहाँ जमानत जोगाउनु पनि मुस्किल पर्यो उहाँलाई।
ल्यार्का लामा
होइन, नेपालजित लामा ल्यार्कै भने त अराजनीतिक मान्छे, नेपालजित त बहुत पपुलर पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ।
ए नेपाल।
अनि अर्को उदाहरण म तपाईँलाई दिन्छु, देवेन्द्रराज पाण्डेजीलाई किसुनजीले भन्नुभएको छ, त्यतिखेरको अर्थमन्त्री, ए पाण्डेजी तपाईँलाई आफ्नो व्यक्तित्वमाथि त्यत्रो गर्व छ, तपाईँ भेटरान इकोनोमिस्ट विद्वान हुनुहुन्छ, पाल्पामा नेपाली काङ्ग्रेसको तर्फबाट टिकट लिएर जानुहोस् जित्नुहोस् भनेपछि उहाँलाई के लागेछ भने म कहाँ पार्टीको टिकट लिन्छु, पाल्पा एकचोटि गएको रे जम्मैले तपाईँ उठ्नुहोस् हामी जिताइदिन्छु भनेर खसिरहन थालेछन्। अनि उहाँलाई एउटा आत्मविश्वास वा भ्रम भयो र उहाँले किसुनजीलाई भन्नुभयो, होइन मेरो लोकदलबाटै जान्छु म चुनाव जित्न, मेरो लोकदलै काफी छ भन्नुभयो। त्यतिखेर हाम्रो पछि चिनको लागि राजदूत हुनुभयो टङ्क कार्कीजी, लोकदलमा हाम फाल्नु भएको थियो, तपाईँलाई यो कुरा थाहा छ। अनि लोकदलले चुनाव लडेको बिचरा उहाँको जमानत पनि जोगिएन। अनि सेभ the nation भन्ने पार्टीबाट पूर्व प्रधानमन्त्री मरिचमानजी उठ्दाखेरि ओहो 45 सालको नाकाबन्दी झेल्ने मान्छे पो हो त तपाईँ भनेर सबैले जिताउने आश्वासन दिए। उहाँलाई मोहन विक्रम सिंहजीले कम्युनिस्ट पार्टीको सदस्यता दिएर कुनै समय कम्युनिस्ट बनाउनु भयो, पछि राजा वीरेन्द्र महेन्द्रको प्यारो भएर प्रधानमन्त्री हुनुभयो पञ्चायतकालमा। र त्यो तहको सीमान्त मान्छेले प्रधानमन्त्री हुने कल्पनै गर्न सक्दैन थियो। ठुलो घरानाका, काजी खलकका, राजसी खलकका मान्छेले मात्रै प्रधानमन्त्री हुने अवसर पाएको भयो। जनताको छोरोको रूपमा वान एन्ड ओन्ली मरिचमान पञ्चायतमा प्राइम मिनिस्टर भएका थिए, तपाईँलाई थाहा छ। अनि पछि यो विभिन्न अभ्यासहरू हेर्नु न, पोहोर साल रविन्द्र मिश्रजीको अझ नाटकीय, त्यो त सोसियल मिडियामा भिडियो नै पाइन्छ अघिल्लो चुनावमा।
यही सन्दर्भमा म हिजो
अलिकति मैले तपाईँलाई भनिहालौँ, रविन्द्र मिश्रजी उहाँको एउटा नाटकीय शैली, खेत गोड्दै गरेको मान्छे, आमै बाबै त्यहाँ जाने, आमा नमस्ते म रविन्द्र मिश्र, मेरो तराजु छाप हो, मेरो उम्मेदवार आउनुभएको छ, बाबु तपाईँलाई नै हो यति राम्रो पार्टी भने यहाँ काठमाडौँमा पनि तरङ्ग ल्यायो। उहाँ आफैले प्रकाश मानजीको कुर्सी हल्लाउन खोज्नुभयो, यद्यपि त्यो एमालेको रियाक्टिभ भोट थियो, काङ्ग्रेस हराउनको लागि प्रकाशमान विरुद्ध गरिएको प्रतिक्रियात्मक भोट थियो, उहाँको आफ्नो भोट होइन, उहाँलाई भ्रम छ। यहाँनिर के छ भने पछि चुनाव हारेका यी तमाम मान्छे जनताको बिचमा जान्छन्, खोइ के हो त, तामा तुलसी भाग्नुभयो, क्रिया कसम खानुभयो, भोट त अन्तै हाल्नुभयो भन्दा नजित्ने पार्टीलाई नहाल्ने भन्ने घर सल्लाह भयो, बाबु मान्छे तपाईँ ठिकै हो, के गर्ने भनेर आफ्नो व्यवस्था लाचारी प्रस्तुत गर्थे। भन्ने बित्तिकै स्वागत नेपालजीको हकमा पनि अब उहाँको पार्टीको एजेन्डालाई मन नपराउने मान्छे हुँदैनन्। उहाँ मान्छे आफै पनि मायालु हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, उहाँलाई मन नपराउने त कुरै भएन। अहिले त दारीसारी काटेर पनि क्लिन सेप हुनुहुन्छ, चट्ट दौरा सुरुवाल लगाउँदा त एउटा लोगो केहीको लगाइदिनु भने मान्ने नै हो कि पनि भन्ठान्छन्। तर जनताको बिचमा टेस्ट हुन जाँदा सङ्गठनको बल, जनताको तागत, लेजिटिमेसी, त्यसको फैलावट, त्यसको ल्याङ्गिच्युड, ल्याटिच्युड, ल्याङ्गिच्युड जम्मै हुनुपर्छ भन्ने एउटा मान्यता छ। एनिवे, म स्वागतजीको दर्शन र विचारलाई चाहिँ धेरै हदसम्म प्रशंसा गर्छु।
जस्तो मैले हिजो मात्रै स्वागतजीसँग एउटा महत्त्वपूर्ण भेटघाट गरेको थिएँ। त्यो महत्त्वपूर्ण भेटघाटको क्रममा चाहिँ उहाँले के भन्नुभयो भने त्यहाँ आएका केही व्यक्तिहरूले के भन्यो भने हामी त जित्नै सक्दैनौँ, त्यो यथार्थ हामीले स्वीकार्नुपर्छ भन्नुभयो क्या। अनि स्वागतजीले के भन्नुभयो भने जहाँ कार्यकर्ताहरूको विचार यस्तै पोइन्टमा गएर टुङ्गिन्छ नेताहरूले चाहिँ त्यहाँबाट सोच्न सुरु गर्नुपर्छ भन्नुभयो होइन। र नेताहरूले एउटा मिठो भ्रम पनि छर्न सक्नुपर्छ भन्नुभयो। जस्तो अहिले माधव नेपालको पार्टी 0 सिटमा खुम्चिन्छ भनेर मलाई अस्ति एकजना धुरन्धर विश्लेषकले पनि भन्नुभयो प्राडाले होइन, जस्तो वामदेव गौतमको त्यति बेलाको तत्कालीन माले जस्तै हुनसक्छ भन्नुभयो।
त्यतिखेर समानुपातिक थिएन भन्ने उहाँलाई
समानुपातिक थिएन होइन, अहिले त समानुपातिक हुनु पनि एक सिट त प्रत्यक्ष जित्नै पर्छ।
जानकारी हुनुपर्छ।
त्यस्तै गरी आज कि हिजो आज मात्रै प्रचण्डले चाहिँ एक नम्बरको पार्टी बन्छ माओवादी भन्नुभयो। जस नेतृत्वले चाहिँ सकारात्मक झुट सकारात्मक भ्रम छर्नको लागि चाहिँ सिपालु हुनुपर्दो रहेछ भन्ने कुरा उहाँले गर्नुभयो कि
अब त्यही टर्मिनोलोजी उहाँले प्रयोग गर्नु हो भएको हो भने वास्तवमा राजनीतिमा यस्ता टर्मिनोलोजी प्रयोग गर्नु हुँदैन। त्यो हो भने परम्परागत पार्टीका लिडर र उहाँमा फरक हुँदैन, फरक सोच रहन्छ नि त। त्यस्तै सोच राखेर, त्यही चिन्तन राखेर होइन, गिरिजाले चिल्लो गाडी चढे, हामी पनि चिल्लो गाडी चढ्नुपर्छ।
होइन, उनको आशय त्यो होइन, हामी हार्छौँ भन्दैमा पछाडि हट्नु हुँदैन भन्ने कुरा
होइन होइन, त्यसलाई त्यही टर्मिनोलोजीले, त्यही बिरुदावलीले सजाउनु जरुरी छैन। म तपाईँलाई एउटा कुरो भन्दैछु, जस्तो कमरेड प्रचण्डले म पहिलो पार्टी हुन्छु भनेर जनताको बिचमा जानु भनेको त्यो एक खालको आत्मविश्वास देखाउनु पनि हो। फेरि चुनाव हो, होइन होइन, एउटा सुन्नु न सुन्नु, कहिलेकाहीँ के भइदिन्छ भने नि एउटा होइन होइन 64 साल जस्तै इतिहास दोहोरिन सक्छ भनेर सोच्न पाइयो नि त, कल्पनाशीलता हो।
आत्मविश्वास होइन, तर ग्राउन्ड रियालिटी त्यो छैन नि त। यो 64 साल होइन नि सर, त्यो त भ्रम हो नि त, त्यो त भ्रम हो नि।
भ्रम तपाईँलाई लाग्यो, मलाई लाग्यो, उहाँलाई भ्रम नलाग्न सक्छ एकछिनको लागि, कहिलेकाहीँ त्यो साँच्चै कुरा पनि भनिरहेको हुन सक्छन्। र जहाँसम्म हाम्रो पार्टी अब एकीकृत समाजवादीको सिटको विषयमा कुरा गर्नु हो, चिन्ता लिनु पर्दैन। हामी सम्मानजनक ढङ्गले राष्ट्रिय राजनीतिमा आफ्नो बिडो थाम्छौँ र जनताको बिचमा जान्छौँ, खरो उत्रिन्छौँ। हामी बवाल गफ दिँदैनौँ, हामी सेरो फेरो सबै मेरो आकाशै बाँधौँ कि पतालै बाँधौँ, यहाँ पनि हामी नै जित्छौँ, त्यहाँ पनि हामी नै जित्छौँ भनेर हाइपोथेटिकल कुरा गर्दैनौँ। कार्यकर्तामा आत्मविश्वास भरिन्छ, पार्टी सबल सुदृढ बनाएर लगिन्छ, तर यति मात्रै हो कि हामी जति सक्छौँ त्यति भन्छौँ।
चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई लिएर पनि निकै खाले होइन टिका टिप्पणीहरू भएका छन्। भारत पश्चात चाहिँ उहाँ नेपाल आउँदै हुनुहुन्छ भारत भ्रमण सकेर। के होला त्यस पछाडि चाहिँ फेरि पनि वाम गठबन्धन बन्न सक्छ भन्ने जस्ता कुराहरू बाहिर आइरहेका छन्। प्रचण्डले पनि काङ्ग्रेसले खेदिरह्यो भने एमालेसँग मिल्न सक्छौँ भनेर एक किसिमको भ्रम छर्न थालिसक्नु भएको छ होइन। के त्यो सम्भव छ अहिले गठबन्धन टुक्रिएर फेरि एकपटक चाहिँ वाम गठबन्धन बन्ने सम्भावना रहन्छ?
जहाँसम्म चिनिया विदेश मन्त्री वाङ यीको कुरा हो, याङ जेइची भनौँ, स्टेट काउन्सिलर हुनुहुन्छ, अथवा वाङ यी चिनको विदेश मन्त्री अथवा त्यहाँको कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख अथवा त्यहाँको राज्यको हाई प्रोफाइल प्रोटोकलमा बसेको व्यक्तित्व भनेको ग्लोबल पोलिटिक्समा खारिएका वर्ल्ड क्लास लिडर हुन्छन्। र तपाईँलाई थाहा छ, प्राय विदेश मन्त्री, रक्षा मन्त्रीहरूले कम्युनिस्ट पार्टीको प्रमुख कमान्ड सम्हालेको राष्ट्रपति वा प्रधानमन्त्री भएका प्रशस्त उदाहरणहरू छन्। वाङ यी अनुभवले परिपाक भएका र सुदृढ कूटनीतिमा असाध्यै राम्रो महारत हासिल गरेका व्यक्तित्व हुनुहुन्छ। उहाँको ट्र्याक रेकर्ड हिस्ट्री पनि एकदमै राम्रो छ र प्रेसिडेन्ट सीले सायद नेपालमा उहाँलाई विशेष दूतको रूपमा पठाउँदाखेरि स्वाभाविक हो, सिमाना जोडिएको भारतमा पनि उहाँ जानुभयो। तर मलाई जहाँसम्म लाग्छ अहिलेको जियो पोलिटिक्समा after MCC Millennium Challenge Corporation लागू भइसकेपछि अब बीआरआईको प्रोजेक्ट के हुँदैछ, बीआरआई अन्तर्गत गरिने अनुदान के हुँदैछ, बीआरआई अन्तर्गत नेपाललाई दिने प्रोजेक्ट र नेपालको अब शेरबहादुरजीले इच्छा गर्ने कि नगर्ने अथवा त्यसलाई होल्डमा राख्ने कि अथवा बीआरआईलाई एकदम एक हिसाबले भन्नुपर्दा लुते लङ्गडो बनाउने उहाँको कोसिस हो कि भन्ने कुरोको संशय फैलिएको बेलामा होइन, बीआरआईको कार्यान्वयन दृढतापूर्वक हुन्छ र बीआरआई नेपालको fate changer, game changer program बन्छ र यो हामीलाई जरुरी छ भनेर नेपाली समाज, नेपाली जनताले आवश्यकता बोध गरेका छन्। र सम्भवतः प्रेसिडेन्ट सी पछि सबभन्दा high level, high profile visit अहिले हुँदैछ र यो हाम्रो सौभाग्य पनि हो। र हामी के भन्छौँ भने चिनिया विदेश मन्त्रीको यो भिजिटपछि जहाँसम्म कम्युनिस्ट आन्दोलनको कुरा गर्नुभयो, कमरेड प्रचण्डको अभिव्यक्तिको कुरा गर्नुभयो, अब 2073 साल ताका स्थानीय चुनाव ताका कसैले पनि यो सोचेका थिएनन् कि कमरेड प्रचण्डले शेरबहादुर देउवाजी नै हुनुहुन्थ्यो त्यतिखेर शेरबहादुर देउवाजीलाई घोक्रे ठ्याक लगाएर नेकपा एमाले बुझेर गठबन्धन गरेर पछि पार्टी एकताकै तहमा पुग्नु होला कसले सोचेको थियो के? त्यसलाई कतिपयले चिनिया कम्युनिस्ट पार्टीको करिश्मा कमाल पनि भने, तर म I don't think so. म के सोध्छु भने त्यो हाम्रो आन्तरिक राजनीतिले तय गरेको एउटा मार्गचित्र थियो र यसपटक पनि कतिले यसलाई ख्यालटटामा लिएका छन्, तर मलाई जहाँसम्म लाग्छ उहाँले पटक पटक केपी शर्मा ओलीज्यूलाई भेटेको हुनसक्छ, वार्ता गरेको हुनसक्छ। आजको जमानामा भेट्नै पर्दैन, तपाईँले म्यासेन्जर वाट्सएपबाट कुराकानी गर्न सक्नुहुन्छ, टेलिफोनमा कुराकानी गर्न सक्नुहुन्छ अथवा आफ्नो सन्देश पुर्याउन सक्नुहुन्छ। र यो विषयमा कमरेड केपी शर्मा ओलीज्यूले पनि खण्डन मण्डन गर्नुभएको छैन, किनभने उहाँ हरेक प्रश्नको जवाब तात्तातै दिन तयार हुने व्यक्ति। प्रकाश सपुतको गीतको बारेमा पनि उहाँले बडो टिप्पणी गर्नुभयो।
गाइदिनु भयो
एउटा कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने नेकपा एमालेसँग वामपन्थी गठबन्धन बनाउनु हुँदैन भन्नु नि एउटा अतिवाद हो। बन्न सक्छ समयको आवश्यकताले, र नेपाली काङ्ग्रेसले धेरै चोरीफोरी गर्यो भने र उसले यो बिर्स्यो भने, किनभने 5 वर्ष अगाडि नेपाली काङ्ग्रेस एउटा भारतको तृणमूल कङ्ग्रेस जस्तै वा आई काङ्ग्रेस जस्तै एउटा गरिब खालको कमजोर प्रतिपक्षको रूपमा टाक्सिएको थियो र उसको आवाजहरू सिंहदरबारको परिसरमा गुन्जिन छोडेका थिए। सोसियल मिडियामा काङ्ग्रेसलाई शिला खोजे सरह खोज्नु पर्थ्यो, तर अचानक कोरामिन दिए जस्तो अथवा काङ्ग्रेसलाई सत्तामा पुर्याइदिनको लागि आन्तरिक लोकतन्त्रको अभ्यासको कुरा गरौँ हामी अथवा उन्नत लोकतन्त्रको कुरा गरौँ, उदार प्रजातन्त्रको मूल्यमा काङ्ग्रेससँग गठबन्धन भएर त्यतिखेर काङ्ग्रेसलाई शेरबहादुरजीलाई एउटा उपहार बम्पर लट्री परेको हो। काङ्ग्रेसले यो भ्रम पालिरहेको छ कि जनअनुमोदित भएर आफ्नो तागतमा हामी संसदमा आएका हौँ भन्ने भ्रम उसले नपाले हुन्छ र उपयोगितावादी राजनीतिको एउटा चुत्थो अभ्यास। यहाँनिर त के भइदियो भने जसले सत्तामा पुर्यायो, जसले भर्याङ चढायो हो, त्यो भर्याङ चाहिँ भर्याङ चढाएपछि भर्याङ झिक्दिए जस्तो पनि गर्न सक्छन्। फेरि भर्याङ चढाउनेले भर्याङ झिक्दियो भने के होला नेपाली काङ्ग्रेसको हालत? धेरै चोरीफोरी गर्यो भने अरू त कुरो छोड्नुहोस्, स्थानीय चुनावमा पनि गठबन्धन हुनु बेर छैन, वामपन्थी गठबन्धन स्थानीय चुनावमा पनि नहोला भन्न सकिँदैन।
स्थानीय चुनाव।
लौ स्थानीय चुनावमा भएन अरे, तर काङ्ग्रेसले चोरीफोरी गरेर आज गठबन्धन विरोधी अभिव्यक्ति झुसीलो डकार तपाईँले सुनिरहनु भएको छ। मदले मातिएका अहङ्कारले ग्रस्त भएका कङ्ग्रेसी जनहरूलाई एउटा भ्रम परेको छ, हामी सेरोफेरो सबै उडाउँछौँ, तर भित्रभित्रै उनीहरू नेकपा एमालेसँग भयङ्कर असुरक्षित छन्, नेकपा एमालेको सङ्गठनबाट तर्सिएका छन्। मैले एमालेको प्रशंसा गरेको होइन, यथार्थ बोलेको। हाम्रो समाजवादीको सङ्गठनसँग पनि उनीहरू आतङ्कित छन्, हामीले पनि राम्रो बनाइरहेका छौँ। कम्युनिस्टहरू सङ्गठन बनाउन माहिर हुन्छन्। उही तपाईँको विभिन्न मेला महोत्सव लगाएर केही पार्टीहरू अब रियालिटी सो गर्न अथवा सेल्फी खिच्न ठाउँ ठाउँमा प्रवचन दिन हिँडिरहेका छन्। विभिन्न पार्टीका पण्डितहरू आमसभाको रहर पुरा गर्नको निम्ति मञ्चमा बोल्ने सोख पुरा गर्न, सेल्फी खिच्न, टिकटक बनाउन हिँडेकाहरूसँग हाम्रो केही भन्नु छैन। तर वास्तविक रूपमा चुनावी महासमरमा उत्रिसकेपछि कसको हैसियत के हो हामीलाई थाहा छ, खुट्टी हेर्दै चाल पाइन्छ। र नेपाली काङ्ग्रेसले धेरै चोरीफोरी गर्यो भने कोमिङताङ वा हिजोको प्रजा परिषद त सकारात्मक थियो, तर सङ्गठनको हिसाबले प्रजा परिषद 2 बन्ने खतरा छ र प्रचण्ड कमरेडले भनेको कुरामा दम छ। किनभने हामी अहिले पनि के भन्न चाहन्छौँ भने वामपन्थी गठबन्धन नै पहिलो आवश्यकता बनाउनुपर्छ, पहिलो प्रायोरिटी कम्युनिस्टहरूकै गठबन्धन हुनुपर्छ। नेपाली काङ्ग्रेसको दुराचार, अत्याचार, भ्रष्टाचार, राष्ट्रघातको हामी टु टु साक्षी बस्न सक्दैनौँ। नेपाली काङ्ग्रेसको नरक यात्रामा हामी मलामी बन्न सक्दैनौँ।
हामी नेपाली काङ्ग्रेसका भात खौरे होइनौँ, हामी नेपाली काङ्ग्रेसका दास दलाल होइनौँ, हामी कम्युनिस्ट हौँ, स्वाभिमानी हौँ, देशभक्त हौँ। हामी नेपाली काङ्ग्रेसका गलत नीति र विचारहरूको भण्डाफोर गर्दै जनताको बिचमा जान सक्छौँ र एक्लै पनि चुनाव जित्ने आत्मविश्वास राख्छौँ। कम्युनिस्ट भनेको त्यो तागत हो, जुनसुकै समय मिल्न सकिन्छ। अब यदि कम्युनिस्ट फेरि एक ढिक्का भयो भने कहिल्यै फुट्दैनन्, यो पनि याद राख्नुहोस्। र यतिसम्म कि त्यस्तै पऱ्यो भने विप्लवजी सहितको मोर्चा बनिदिन पनि सक्छ।
विप्लवजीहरू पनि स्थानीय चुनावमा जाने रे।
राम्रै कुरा।
ओके, तपाईँले अघि पीर गीतको बारेमा कुराकानी गरिरहनु भयो नि,
अनि स्थानीय चुनावमा जाँदाखेरि यो अहिलेको ऐन अन्तर्गत उहाँहरू जान सक्नुहुन्छ त? अहिले त जतिवटा पार्टीलाई लड्ने अनुमति दिएको छ त्यति पार्टी लड्ने हो, सम्भवतः पार्लियामेन्ट इलेक्सनमा होला,
उहाँहरूको पनि त निर्वाचन आयोगमा दर्ता होला नि त, कुनै कुनै न कुनै मोर्चाहरू होला।
नहोला, नहोला, मोर्चा होला। एनिवे
वेल, त्यसको बारेमा पछि चर्चा गरौँला होइन। जस्तो यहाँले पीर गीतको बारेमा कुरा गर्नुभयो होइन, हिजो मात्रै त्यो गीतलाई चाहिँ रिएडिट गरेर है, केही दृश्यहरू सम्पादन गरेर चाहिँ युट्युबमा फेरि रिअपलोड गरियो। माओवादीको डर त्रास धम्कीकै कारण हो त्यो कि माओवादीलाई फेरि अर्को प्रहार हो?
होइन, प्रकाश सपुतजीले परिपक्वता देखाउनु भयो। उहाँले जनताको भावना, स्पेसली माओवादीहरूले त्यसमा जुन अब्जेक्सन गर्नुभयो त्यो चाहिँ म अति ज्यादा एक्साइटेड भएर गरिएको अब्जेक्सन भन्छु र बढी प्रतिक्रियात्मक हुनुभयो। सायद प्रकाश सपुतलाई लाग्दो हो कि एउटा पङ्क्तिलाई चिढाउनु हुँदैन, कसैलाई पनि दुश्मन बनाउनु हुँदैन भन्ने लाग्यो होला, तर जनता चाहिँ उहाँको साथमा थिए। मैले बुझेको कुरा होइन, पब्लिक उहाँको साथमा थियो। तर अब किन हो उहाँले राम्रै गर्नुभयो, त्यो राम्रै मान्नुपर्छ, किनभने रिसुट गर्नुभयो, केही सिनहरू हटाउनु भयो।
तर मान्छेले के भन्न थाल्यो भने प्रकाश सपुतको गीत त युट्युबबाट हटाइयो, अब माओवादीलाई देशबाट हटाउनुपर्छ अनि आनन्द हुन्छ। यो त एनी how backfire त माओवादीलाई नै भयो नि,
म माओवादी होइन, माओवादीको बारेमा म वक्तव्यबाजी गर्न सक्दिनँ।
होइन?
कुनै समय मेरो पूर्वज हो, मलाई त्यही कोखबाट जन्माइएको हो राजनीतिक हिसाबले, त्यसकारण त्यसमा तपाईँले केही जिज्ञासा राख्नुहुन्छ भने यसको अन्यथा छैन। अब माओवादी मात्रै होइन, कुनै पनि पार्टीलाई स्थापना गर्ने, विकसित गर्ने वा हटाउने जिम्मेवारी भनेको नेपाली जनताको हो। हिजो सिस्टमहरू उच्छेद भएको छ, नेपालमा गणतन्त्र आएको छ, त्यसकारण फेरि फलाना तिलाना ढिस्काना पार्टी नै हराउँछौँ भन्ने आग्रह राख्नुभन्दा पनि गलत अर्थका पार्टीहरू, गलत विचार बोकेका पार्टी डाइनोसर हुन्छन् र तिनीहरू इतिहासको गर्तमा पुरिन्छन्। यदि सही छ र जनताले पत्याउँछन् भने त्यो पार्टी माथि आउँछ।
हस् पुनीतजी, धन्यवाद दिन चाहे यहाँलाई महत्त्वपूर्ण समय दिनको लागि।
Thank you so much PNP र युवराजजी, तपाईँहरूले जहिले पनि सार्थक डिस्कोर्स गर्नुहुन्छ र अब देश चुनावमय भयो, यसको मतलब चुनावमय भएको देशमा पनि राष्ट्रियता, जनतन्त्र, जनजीविकाका मुद्दाहरू जिउका त्युँ छन्। आज पेट्रोलियम पदार्थको मूल्य हेर्दा हेर्दै 150-52 रुपियाँ पुगेको छ पेट्रोलको, जबकि हामीलाई थाहा छ नेपाल ओइल निगम जहिले पनि घाटाको गीत गाएर आँसु चुहाएर ऊ थाक्दैन, तर बोनस उसको पदाधिकारी त्यहाँका कर्मचारीले जति कसैले पनि बाँड्दैनन् र जनताको शिरमा गिर खेलेर ट्याक्स भरमार असुलेर अनि ट्याक्सको बलमा 150 रुपियाँ लिटर तेल किन बेचेको? अहिले जबकि तपाईँलाई थाहा छ युक्रेन र रुसको बिचको तनावले पनि अहिले तेलको भाउ भलै अलिकति बढेको होला, तर 50-52 रुपियाँ लिटरमा बढ्नुपर्ने कारण छैन। यस्तो ज्यानमारा निर्णय फिर्ता लिनुपर्छ भन्ने पनि म आवाज बुलन्द गर्न चाहन्छु।
श्रीलङ्कामा एमसिसीलाई फिर्ता पठाए पश्चात चाहिँ युनाइटेड नेसन ह्युमन राइट काउन्सिलले चाहिँ त्यहाँ भएका त्यति बेलाको विद्रोहमा भएको वार क्राइमको बारेमा चाहिँ होइन फाइलहरू ओपन गर्ने भनेर त्यसमा चाहिँ अहिलेका राष्ट्रपति महेन्द्र राजापाक्से समेत मुछिन सक्ने भन्ने कुराहरू गरेको थियो। नेपालमा चाहिँ एमसिसी पार्लियामेन्टबाटै अनुमोदन भयो, तर अमेरिकाको संसदले त अहिले भर्खरै के एउटा निर्णय गर्यो भने नेपाली सेना र द्वन्द्वकालीन मुद्दाबारे निगरानी राख्ने भनी निर्णय गरेको छ। यो भनेको त झन् नेपाललाई त अर्को ब्याकफायर भयो जस्तो लाग्छ होइन। यो नेपाली सेनामाथि अमेरिकाले के चाल गर्न खोज्दैछ, अलिकति तपाईँले कसरी बुझ्नु भएको छ, यसलाई डिप एनालाइसिस गरिदिनुहोस् न।
यो श्रीलङ्कामा वार क्राइमको विषयमा ट्रिब्युनल गठन गर्ने कुरोमा त्यतिखेरका तत्कालीन प्रधानमन्त्री रणिल विक्रमासिंघेले संयुक्त राष्ट्रसङ्घमा लबिङ गर्नुभएको थियो धेरै अगाडि, जतिखेर Liberation Tigers of Tamil Eelam लिट्टेलाई भनिन्छ चाइनिज सुपर गन लिएर तत्कालीन श्रीलङ्काली राष्ट्रपति अल टाइम बेस्ट लेजेन्डको रूपमा रहेका कुनै समयका कलाकार पनि खम्बाली छन्, महिन्दा राजापाक्सेले त्यो विद्रोहलाई मटियामेट बनाउनु भएको थियो। त्यो एउटा पृथकतावादी विद्रोह थियो, त्यो एउटा घातक अभियान थियो। भेलुपिल्लाई प्रभाकरणको लाससँगै त्यो विद्रोह पनि लासमा परिणत भयो, सिद्धियो।
तपाईँलाई थाहा छ। त्यो यस्तो खालको घनघोर, त्यसमा सायद इन्डियाले पनि एलटिटिई एउटा भस्मासुरको रूपमा आएर आफ्नै प्रधानमन्त्री राजीव गान्धीलाई समाप्त पारेको हुनाले त्यो आन्दोलनको औचित्यता देखेको थिएन।
त्योभन्दा अगाडि त इन्डियाले नै सपोर्ट गरिरहेको थियो होइन,
त्योभन्दा अगाडि जन्माउने नै इन्डिया हो त, जन्माउने, तालिम दिने, हतियार दिने धेरै कुराहरू आएका छन् नि त।
जन्माउने इन्डिया हो। पछि राजीव गान्धीको हत्या पश्चात चाहिँ ऊ विद्रोहमा गयो
यो त कस्तो हो भने अमेरिकाले मुजाहिद्दिन बिन लादेन तालिबान जन्मायो, पछि उसैले नष्ट गर्नु पर्यो। भस्मासुर भएर आइसकेपछि महादेवको आशिषले भस्मासुर आयो अनि महादेवलाई नै सिद्धाउने भइसकेपछि महादेवले ल बाबु तेरो शिरमा हात राख त, त झन् सर्वशक्तिमान हुन्छस् भनेपछि आफ्नै शिरमा हात राख्यो, खरानी भयो भने जस्तै यो भस्मासुर प्रवृत्ति बोकेका कुनै पनि टेररिस्ट सङ्गठनहरूको भर छैन, नम्बर एक। नम्बर दुई, जहाँसम्म यो अहिले श्रीलङ्कामा अहिले इन्टरनेसनल कोर्ट ट्रिब्युन गठन गरेर अहिले त प्रधानमन्त्री हुनुहुन्छ महेन्द्र राजापाक्षे, उहाँलाई समेत पाता कस्ने र आफ्ना विरोधीहरूलाई ठेगान लगाउने अमेरिकाको नीति हो। यो कुनै लुकेको छिपेको कुरा होइन, किनभने चार्ल्स टेलरलाई लाइबेरियामा त्यही गरेको हो। तपाईँलाई थाहा छ अब सर्बियाका राष्ट्रपति स्लोबोदान मिलोसोभिच अनि कोसोभोका राष्ट्रपति लाई पनि रादोभान काराजिजलाई पनि त्यसै गरेको हो। त्यस कारणले गर्दाखेरि अमेरिकाले आफ्ना विरोधी, जस्तो तपाईँलाई अझ म प्रखर उदाहरण दिन चाहन्छु, साइनिङ पाथ पेरुको गुरिल्ला जसको नेतृत्व पेरुको माओवादी जसको नेतृत्व गोन्जालोले गर्नुभएको थियो, जेलमै उहाँको अस्ति निधन भयो। अनि गोन्जालोको त्यो तपाईँलाई थाहा छ एन्डेज पर्वतसम्म पुगेको र पेरुको लिमा कब्जा गर्न मात्रै बाँकी रहेको, त्यहाँ त सबै आधार इलाकाहरू बनाएर नेपालको माओवादीको भन्दा पनि त्यहाँ तागत बढिराखेको थियो। अन्त्यमा सिआइएले पेरुका राष्ट्रपति अल्बर्टो फुजिमोरी प्रयोग गरेर त्यो विद्रोह समाप्त पार्यो। तपाईँलाई थाहा छ। हुन त साइनिङ पाथ भनौँ अथवा टुपाक अमारू विद्रोहको कुरा तपाईँलाई थाहा छ होइन। यी सब कुराहरूको झिल्को त अझै छ। फिलिपिन्समा पनि जोस मारियो सिसोले सञ्चालन गरेको जनयुद्धको बाछिटाहरू त छ नि त। फार्क विद्रोही भनेको पनि त माओवादी गुरिल्ला हो। पछि त्यहाँ नेपालको शान्ति प्रक्रियासँगै जोस म्यानुअल सान्तोसले मेन स्ट्रिममा ल्याएर बिचरा हाम्रो प्रचण्ड र गिरिजाबाबुले नोबल पुरस्कार पाउन सक्नु भएन रमेशनाथ पाण्डे जस्तोको बुद्धिमा लागेर, तर जोस म्यानुअल सान्तोसका बुद्धिजीवी टाइपका सल्लाहकारको रेकमेन्डको कारण जोस म्यानुअल सान्तोसले कोलम्बियामा नोबल पाउनुभयो। अब जहाँसम्म मलाई लाग्छ अमेरिकाको हितको बर्खिलाफ जानेहरू, तपाईँ एउटा कुरा म तपाईँलाई भन्छु, एन्टन बालासिंघम मात्रै यदि मरेका थिएनन् भने उनलाई क्यान्सरले लग्यो। पिस नेगोसिएसनमा नर्वेमा हुँदै थियो, स्विजरल्यान्डमा हुँदै थियो, पिस नेगोसिएसनको एउटा नतिजा आउँदै थियो, केही स्वायत्त क्षेत्रहरू एलटिटीलाई दिने र उनीहरूलाई पनि पिस सेटलमेन्ट गर्ने भन्ने, त्यसमा भाँजो हाल्ने को त? स्लो पोइजन दिएर एन्टन बालासिंघमलाई 6 महिना पछाडि ढाल्ने को भन्दा पश्चिमा शक्ति। उनीहरू कहिले पनि प्याचअप शान्ति चाहँदैनथे, उनीहरू द्वन्द्व नै चाहन्थे, हिंसा नै चाहन्थे। त्यो मार्फत भारत र चीनलाई समेत समस्या पार्न चाहन्थे। भारतको अथवा श्रीलङ्काको नेपालको जुनसुकै ठाउँको द्वन्द्व पनि पश्चिमा इन्डो वेस्टको लागि एउटा बडो रमाइलो बडो राम्रो कुरा हुन्छ, किनभने जहाँ जति द्वन्द्व फलिफाप भयो, खलिस्तान विद्रोहमा हतियार कहाँबाट आएछ, जति पनि विद्रोहहरू हुन्छ त्यो विद्रोहमा हतियार उनीहरूको कुनै न कुनै रूपमा आइपुग्छ। त्यो कारण युद्धका व्यापारीहरूको लागि युद्धको कारखाना बन्द हुनु भनेको मजदुरहरूको लागि कारखाना बन्द हुनु सरह नै हो। त्यस कारणले गर्दाखेरि युद्ध फ्याक्ट्रीका सञ्चालकहरू, युद्ध सरदारहरूलाई युद्ध शान्ति प्रक्रियामा गएको अथवा त्यो खालको विद्रोह समन भएको कुरो पटक्कै मन पर्दैन। र श्रीलङ्काको राष्ट्रपति जो अहिले पनि सर्वशक्तिमान प्रधानमन्त्री हुनुहुन्छ महेन्द्र राजापाक्षेले एमसिसीलाई नो thanks भनिसकेपछि उनीहरू मौकाको प्रतीक्षा हेरिरहेका थिए, मौकाको ताकमा थिए, कुन बेला यसलाई कराप झ्याप बनाउन सकिन्छ भनेर। अहिले उनीहरूले त्यही गोटी चालेका हुन्। जहाँसम्म तपाईँले अमेरिकी प्रशासनले, अमेरिकी कङ्ग्रेसले नेपालको सेना र विद्रोही फोर्सलाई हिजोको द्वन्द्वकालीन मुद्दाको आधारमा कुनै न कुनै समस्या पार्ने गरी उसले घेराबन्दी गर्दैछ भन्ने कुरो तपाईँले गर्नुभयो।
कङ्ग्रेसले
राजनीतिक भाषामा भन्नुपर्दा मलाई लाग्छ अमेरिका अब एमसिसी पास गरिसकेपछि अस्ति कतिले भने कार्गो बोकेको एयरफोर्स आयो, त्यति मात्रै हो त कुरा, त्यति मात्रै हो। अनि अमेरिकन लबीका मिडियाहरूले 2 वर्ष अगाडि रुसले पठाएको थियो नेपालको आकाशमा जहाज 76 सालमा त्यसले एक हप्तासम्म फोटो खिचेर गयो, सबै जासुसी रिपोर्ट लियो भनेर यस्ता वाहियात किसिमको भ्रम सम्प्रेषण गरिरहेका छन्। तपाईँलाई एउटा कुरो भन्छु, अमेरिकन जहाज आउँदाखेरि अवतरण हुँदाखेरि कम्ब्याट लगाएका सेनाहरू धडाधड AK-47 बोकेर जनता मास्दै त हिँड्दैनन्, उनीहरूको एउटा मिलिट्री पोलिसी हुन्छ। अनि अर्को हामीलाई केटाकेटी ठानेर यो खालको घटिया कुरा नगर्नु कसैले। अमेरिकी सेनाका मान्छेहरू अधिकांश कम्ब्याट नलगाइकन कूटनीतिक भेषमा उनीहरूको पद सिआइएसँग सम्बन्धित हुन्छ, उनीहरू राजदूतावासदेखि अनेक ठाउँमा कार्यरत हुन्छन् दूतावासदेखि। यो कुरा पनि तपाईँलाई थाहा छ। मिलिट्री अट्याचीको रूपमा आएका मान्छे पनि सिभिलियन हुन्छन्। त्यही भएर मुस्ताङमा बसेको अमेरिकी फोर्सको बारेमा तपाईँ के भन्नुहुन्छ? सिभिलियन उसमा पोसाकमा बसिरहेका छन्। त्यसैले गर्दाखेरि म तपाईँलाई के भन्छु भने एमसिसीको कार्यान्वयनसँगै अमेरिका एग्रेसिभ भएर आयो, केही न केही अरिष्ट अनिष्टको सूचक छ यहाँ। र हामीले जुन ढङ्गले यो व्याख्यात्मक टिप्पणी भनेर
होइन, नेपाली सेनामाथिको प्रहार चाहिँ किन भनेको अमेरिकाले नेपाली सेनालाई आफ्नो हातमा लिन चाहेको थियो। मैले यो अहिले योभन्दा अगाडि सोधेको प्रश्नमा पनि मैले देव गुरुङजीकै स्ट्याटसलाई मैले आधार मानेर सोधेको हुँ।
हजुर हजुर
देव गुरुङजीकै अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो कि त्यति बेला स्टेट पार्टनरसिप प्रोग्राममा जानको लागि चाहिँ तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालले चाहिँ सैद्धान्तिक सहमति जनाएर आउनुभएको थियो। यद्यपि त्यो पार्टनरसिप एग्रिमेन्टमा साइन गर्नको लागि प्रधान सेनापति पूर्णचन्द्र थापाले नमानिसके पश्चात चाहिँ एउटा कार्यदल गठन भयो र त्यो कार्यदलले पनि प्रतिवेदन के दियो भने अहिले तुरुन्तै हामी आइपिएस जस्तो सैन्य रणनीतिमा जानु हुँदैन भनेर दियो। त्यस पछाडि केपी ओली बिच्किएका थिए र त्यो एज it is त्यत्तिकै होइन त्यो चाहिँ अड्किरहेको थियो। अब अहिले नेपाली सेना चाहिँ आइपिएस अन्तर्गत जान मानेन भनेर चाहिँ अमेरिकाले यो प्रोसेस चालेको हुनसक्छ कि सक्दैन? मेरो प्रश्नको जिस्ट चाहिँ यो।
हुनसक्छ, किनभने इन्डो पेसिफिक स्ट्राटेजीको एउटा हिस्सा बनोस् हरेक देशको सेना, त्यहाँको मिलिट्री इस्टाब्लिसमेन्ट भन्ने अमेरिकाको अलरेडी चाहना छ। यो लुकेको छैन, छिपेको छैन। जस्तो कि तपाईँलाई थाहा छ, आइपिएस पहिला एसिया पेसिफिक रणनीति अन्तर्गत आएको थियो, अहिले इन्डो पेसिफिक स्ट्राटेजी भनेर आएको छ। इन्ट्रेस्टिङ कुरा के छ भने नेपालको सेना एउटा एज अ इन्स्टिट्युसन नेपालमा धेरै ठुल्ठुला इन्स्टिट्युसनहरूमा धमिरा लायो, कति त गर्याम गुर्बम ढल्यो। न्यायालयप्रतिको आस्था र भरोसा कति धेरै थियो, तर न्यायालयले आज विवादको भुमरीमा तानियो। जस्तो एउटा कुरो भनौँ, खिलराज बेगमीले त्यतिखेर सेपरेसन अफ पावरको विधि भङ्ग गरेर प्रधान न्यायाधीश नै मन्त्री परिषदको अध्यक्ष बनिसकेपछि न्यायालयप्रतिको आस्था र गरिमा घट्यो। त्यति मात्रै होइन, पछिल्लो समय त सर्टिफिकेट विवाददेखि उमेर विवादसम्मका यावत कुराले गर्दा प्रधान न्यायाधीश चिफ जस्टिसकै इमेज यस्तो हुँदो रहेछ, हात तेरिका भन्ने जनतालाई लाग्यो। यद्यपि सर्वोच्च अदालतप्रतिको आशा भरोसा विश्वास त्यो न्यायको मन्दिर हो भनेर अहिले पनि हामी संवैधानिक हिसाबले सोच्छौँ र हामी सम्मान गर्छौँ। अनि अर्को कुरा तपाईँलाई भन्छु, अख्तियार सूर्यनाथ उपाध्याय हुँदा, राधारमणजी हुँदा अख्तियारको हाइट कति थियो, आयुक्तहरूको मूल्य कति थियो। आज कतिपय आयुक्तहरू होटेल होटेलमा बसेर, एकजना पाठकको त कुरा आयो, कमिसन डिल गरिरहेका छन्, 16 17 पन्ने 20 22 पन्ने भरायो अनि मान्छेलाई डिप्रेसनमा लग्यो अनि जति पनि पैसा धुथ्यो बार्गेनिङ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त दीप बस्नेतजीलाई नै मुद्दा लाग्छ। अख्तियारमा प्रमुख आयुक्त भएका मान्छे कहाँ सबै सूर्यनाथ जस्ता हुन्छन्, पाठक।
पाठक बस्नेत सबैलाई लागेको छ नि।
अनि त्यसपछि अब हाम्रो त्यो सर्वशक्तिमान भारतमा पाइलट बाबाको पनि आशीर्वाद लिइरहन जानुहुन्छ, 6 फुट अग्लो खम्बाली होइन, हुकुम प्रमाङ्गीद्वारा उपसचिव जाहिर खाँदै लोकमान सिंह कार्की होइन, पछि मुख्य सचिव हुँदै अख्तियार प्रमुख हुँदा कत्रो तहलका मच्छी समानान्तर स्टेटको अभ्यास भएपछि अख्तियारको रेपुटेसन कहाँ पुग्यो तपाईँलाई थाहा छ। अब पोलिटिकल इन्स्टिट्युसनहरूमा पनि विश्वसनीयता पहिला जुन लेभलमा थियो, जस्तो नेताहरूको विश्वसनीयता, जहाँ जननेता कमरेड मदन भण्डारी उभिनुहुन्छ त्यहाँ एउटा आशा भरोसा विश्वास राप ताप नेतृत्वप्रतिको एउटा आत्मविश्वास र एउटा अपनत्व जनताले फिल गर्थे। पुष्पलाल, बीपी, त्यो समयका नेताहरू गर्दन जाला स्वाभिमान र देशभक्ति जाँदैन भनेर चट्टानी अडान लिन्थे। महेन्द्रको राष्ट्र देशभक्ति, पृथ्वीनारायण शाहको एकीकरणको जुन अभ्यास, यी सब कुराहरू हेर्दाखेरि, कम्युनिस्ट आन्दोलनका धरोहरहरू हेर्दा, त्याग तपस्या हेर्दा, हरेक राजनीतिक आन्दोलनका गणेशमानजी, किसुनजी, मनमोहन अधिकारीदेखि अहिलेसम्मको पुस्तामा पनि त्यो लिगेसी छ। तर अहिले के भइदियो भने कतिपय नेताहरू, अब मेन स्ट्रिमका नेताहरू भनौँ, चिल्लो गाडी चढ्नुपर्ने, जनता होइन शासक देखिनुपर्ने। एक दिन म एउटा नगरपालिकामा गएको, मैले मेयरलाई ठ्याक्कै चिनेको थिइनँ, त्यहाँको प्रमुख कार्यकारी अधिकृत चाहिँ मेयर जस्तो लाग्यो, मेयर चाहिँ अधिकृत जस्तो लाग्यो, किनभने घाँटीमा टाई मेयरको थियो, अधिकृत दौरा सुरुवालमा हुनुहुन्थ्यो।
मैले देखेको। अनि अर्को कुरो, अधिकृत पुरै जनताको बिचमा हुनुहुन्थ्यो, जनताको कुरा सुनिरहनु भएको थियो। अनि मेयर चाहिँ गजलम्म परेर पान चपाउँदै अँ भन्नुहोस् त, अँ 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 हेरौँला बुझौँला, अँ हस् हस् हस्, यतिमा सीमित हुनुहुन्थ्यो। भन्नासाथ मैले भन्न खोजेको के भने जनप्रतिनिधि भनेको कहिले पनि शासक, मुखिया, सिडिओ, प्रशासक होइन। ऊ जनताको बिचमा डाउन टु अर्थ इमेज बनाएर जमिनसँग जोडिएको हुनुपर्छ एउटा जनप्रतिनिधि। उसलाई जनताले चिया पसलमा पनि प्रश्न सोध्न पाउनुपर्छ, ऊ जनताको स्पियर्समा फेला पर्नुपर्छ, जनताको घेरामा हुनुपर्छ। तर हामी कहाँ, हामी जस्टिन ट्रुडोको प्रशंसा गरेर थाक्दैनौँ, क्यानाडाको अहिलेको एकदम राम्रो प्रधानमन्त्री। तर मैले भन्न खोजेको जस्तो तपाईँको अहिलेको प्रश्नमा जाउँ, धेरै स्विङ गऱ्यौँ हामीले। अमेरिकाले स्ट्राटेजिक ढङ्गले नेपाललाई एउटा आधारभूमि बनाएर, परेड ग्राउन्ड बनाएर साउथ एसियामा र स्पेसली चिनमा, चिनको विरुद्ध, चिनको उदयलाई रोक्नको निम्ति खेलोफड्को गर्छ, त्यो उसको प्रवृत्ति हो। त्यो गरिदिएन भने एमसिसी मार्फत विकासै गरिदियो भने त हामीलाई के त्यसको आपत्ति गर्नु थियो र? तर हामीले के बुझेका छौँ भने एमसिसी यो नेपालको गरिबी, दुःख, पीडा, दर्द देखेर होइन कि उसको रणनीतिक परियोजना सफल बनाउनको निम्ति, सैन्य रणनीतिको लक्ष्य हासिल गर्नको निम्ति यो एउटा आर्थिक प्याकेजको झाँसा दिएको हो। हामी यसमा केही न केही रूपमा फँसेका छौँ।
हस्, धन्यवाद।
Thank you.